जापानिज भाषा धेरै नै पढिसक्नुभयो तर पनि तपाईलाई बोल्न आएको छैन भने तपाईको मेन समस्या भनेको तपाईलाई वर्ड मिनिङ थाहा छ तर बोल्ने तरिका थाहा छैन के। सेम कुराहरूलाई पनि यसरी बोल्दा सही हुने हो कि होइन कि भन्ने जुन कन्फ्युज हुन्छ त्यो कन्फ्युजहरू चाहिँ आज हामी चाहिँ टाढा गर्नेछौँ, दूर गराउनेछौँ है त। ठिक छ, नर्मल कुराहरू पनि तपाईले मिलाएर बोल्नुभयो भने, युज गर्नुभयो भने धेरै कुराहरू चाहिँ सही हुन्छ। बोल्न डराउने होइन, मेन प्र्याक्टिस गर्ने, जति प्र्याक्टिस गर्यो उति राम्रो हुन्छ है त। भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईलाई चाहिएको कुरा जता नै हुन सक्छ। मेन भनेको प्र्याक्टिस चाहिँ एकदमै बढी गर्नुहोस्, वर्ड मिनिङ एकदमै राम्रो घोकिदिनु भयो भने चाहिँ बोल्न त्यस्तो गाह्रो चाहिँ होइन है। ठिक छ, यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। सुरुमा हेरौँ, जापानिज भाषा कति महिना पढ्नुभयो? तपाईलाई जापानिज भाषा कति महिना पढ्नुभयो भनेर सोध्नु पर्यो भने है तपाईले भन्नु पर्यो निहोन्गो नानखागेचु बेन्क्यौ सिमासिताका, निहोन्गो ओ नानखागेचु बेन्क्यौ सिमासिताका। निहोन्गो जापानिज भाषा, नानखागेचु कति महिना, बेन्क्यौ सिमासिताका पढ्नुभयो, अध्ययन गर्नुभयो भन्छ सोधेको। निहोन्गो नानखागेचु बेन्क्यौ सिमासिताका जापानिज भाषा कति महिना पढ्नुभयो भनेर सोधे। निहोन्गो नानखागेचु बेन्क्यौ सिमासिताका जापानिज भाषा कति महिना पढ्नुभयो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। एक वर्ष जति भयो, एक वर्ष जति भयो भन्नु पर्यो भने इचिनेन गुराई नारीमासिता, इचिनेन गुराई नारीमासिता, इचिनेन एक वर्ष, गुराई जति, नारीमासिता भयो। अथवा केही पनि नपढी आएको हो, म त केही पनि नपढिकन जापान आएको हो भन्नुपर्छ नि त होइन। त्यस्तो भन्नु पर्यो भने नानी मो बेन्क्यौ सिनाइदे किमासिता, नानी मो बेन्क्यौ सिनाइदे किमासिता है। नानी मो भनेको केही पनि, बेन्क्यौ सिनाइदे नपढी अध्ययन नगरी, किमासिता आएको हो। नानी मो बेन्क्यौ सिनाइदे किमासिता भनेको केही पनि नपढी आएको। अर्को नेक्स्ट हेरौँ है। हरेक दिन काम गर्नुहुन्छ, तपाईले डेली नै काम गर्नुहुन्छ, हरेक दिन काम गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने माइनिची हाताराइतेइमासका, माइनिची हाताराइतेइमासका, माइनिची भनेको हरेक दिन, हाताराइतेइमासका काम गर्नुहुन्छ भनेर सोधेको। माइनिची हाताराइतेइमासका हरेक दिन काम गर्नुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर बिदा नबसी काम गरिरहेको छु, म एक दिन पनि बिदा नबसिकन काम गरिरहेको छु भन्नु पर्यो भने हाई यासुमा नाइदे हाताराइतेइमास, हाई यासुमा नाइदे हाताराइतेइमास, हाई भनेको हजुर, यासुमा नाइदे बिदा नबसी, हाताराइतेइमास काम गरिरहेको छु। है यासुमा नाइदे हाताराइतेइमास हजुर बिदा नबसी काम गरिरहेको छु। अथवा अह एक दिन बिदा बस्ने गर्छु, अह त्यस्तो होइन, एक दिन चाहिँ म बिदा बस्छु भन्नु पर्यो भने इए इचिनिची यासुन्देइमास, इए इचिनिची यासुन्देइमास, इए भनेको अह, इचिनिची एक दिन, यासुन्देइमास बिदा बस्ने गर्छु अथवा बिदा बस्छु भनेर भनेको है। इए इचिनिची यासुन्देइमास अह एक दिन बिदा बस्ने गर्छु है त। अर्को नेक्स्ट हेरौँ है। यो महिना पैसा सापट दिन सक्नुहुन्छ, मसँग पैसा नहुने भयो यो महिना है, मलाई सापट दिन सक्नुहुन्छ स्यालेरी आएपछि भनेर भन्नु पर्यो भने कोनगेचु ओखाने ओ खासु कोतोगा देखिमासका, कोनगेचु ओखाने ओ खासु कोतोगा देखिमासका। कोनगेचु भनेको यो महिना, ओखाने भनेको पैसा, ओखाने भनेको पैसा, खासु कोतोगा देखिमासका सापट दिन सक्नुहुन्छ है। कोनगेचु ओखाने ओ खासु कोतोगा देखिमासका यो महिना पैसा सापट दिन सक्नुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। यो महिना असम्भव छ, यो महिना चाहिँ एकदम इम्पोसिबल छ, यो महिना चाहिँ मैले दिनै मिल्दैन, मसँग पैसै हुँदैन भनेर भन्नु पर्यो भने कोनगेचुवा मुरिदेश, कोनगेचुवा मुरिदेश, कोनगेचु भनेको यो महिना, मुरिदेश भनेको असम्भव छ है, मुस्किल छ भनेको है। कोनगेचुवा मुरिदेश यो महिना असम्भव छ। अथवा परिवारलाई पठाउने भएकाले क्षमा चाहन्छु, म चाहिँ फ्यामिलीलाई पठाउने पैसा, त्यही भएर चाहिँ सरी है भन्नु पर्यो भने खाजोकुनी ओकुरिमास्कारा सुमिमासेन, खाजोकुनी ओकुरिमास्कारा सुमिमासेन, खाजोकुनी परिवारलाई, ओकुरिमास्कारा पठाउने भएकाले, सुमिमासेन क्षमा चाहन्छु।
काजोकुनी ओकुरिमासु कारा सुमिमासेन, परिवारलाई पठाउने भएकाले क्षमा चाहन्छु। अर्को नेक्स्ट हेरौँ है। प्रहरी चौकीबाट फोन आएको थियो, पुलिसबाट चाहिँ, पुलिसले फोन गरेको थियो, पुलिसबाट चाहिँ फोन आएको थियो भनेर भन्नु पर्यो भने कौबान कारा देनवा गा आरिमासिता, कौबान कारा देनवा गा आरिमासिता। कौबान कारा प्रहरी चौकीबाट, देनवा फोन टेलिफोन, आरिमासिता छ मतलब आएको थियो भन्ने सेन्स लाग्छ यहाँ चाहिँ, ठिक छ। कौबान कारा देनवा गा आरिमासिता, प्रहरी चौकीबाट फोन आएको थियो भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। के भनेको थियो है, तपाईँलाई के भनेको थियो भनेर भन्नु पर्यो भने नान्तो इमासिताका, नान्तो इमासिताका के भनेको थियो, नान्तो इमासिताका के भनेको थियो, के भनेर भनेको थियो भनेको है। अथवा केही खराब काम गर्नु भएर, केही क्राइम स्राइम गर्नु भएर, केही नराम्रो काम गर्नु भएर भनेर सोध्नु पर्यो भने नानिका वारुई कोतो यारिमासिताका, नानिका वारुई कोतो ओ यारिमासिताका, नानिका भने केही, वारुई खराब, कोतो कुरा काम, यारिमासिताका गर्नु भएर, नानिका वारुई कोतो यारिमासिताका केही खराब काम गर्नु भएर भनेर सोधे। नानिका वारुई कोतो यारिमासिताका केही खराब काम गर्नु भएर भनेर सोधे है त। अब यो भनिसकेपछि अर्को नेक्स्ट हेरौँ। नआत्तिकन बिस्तारै गर्नुहोस् है, एकदम नहडबडाइकन चाहिँ बिस्तारै गरौँ न भनेर भन्नु पर्यो भने कामहरूमा हुन्छ नि त होइन, एकदम आत्तिएर काम गरेर एकदम प्लेट फुटाल्ने होइन, केही पोखिदिने यताउता हुन्छ नि, त्यो चाहिँ नआत्तिकन बिस्तारै गर्नुहोस् भनेर सम्झाउनु पर्यो भने आवाते नाइ दे युक्कुरी यात्ते कुदासाई, आवाते नाइ दे युक्कुरी यात्ते कुदासाई, आवाते नाइ दे नआत्तिकन, युक्कुरी बिस्तारै, यात्ते कुदासाई गर्नुहोस्। आवाते नाइ दे युक्कुरी यात्ते कुदासाई, नआत्तिकन बिस्तारै गर्नुहोस् भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हुन्छ बिस्तारै गर्छु, भइहाल्छ नि म बिस्तारै गर्छु भन्नु पर्यो भने हाइ युक्कुरी यारिमास, हाइ युक्कुरी यारिमास, हुन्छ बिस्तारै गर्छु भने। हाइ भनेको हुन्छ, युक्कुरी बिस्तारै, यारिमास गर्छु। अथवा अह आत्तिएको छैन नि है, त्यस्तो होइन म आत्तिएको छैन भन्नु पर्यो भने इए आवाते नाइ देश, इए आवाते नाइ देश, अह आत्तिएको छैन। इए भनेको अह, आवाते नाइ देश आत्तिएको छैन है त। अर्को नेक्स्ट हेरौँ है। गल्ती गरे पनि चिन्ता नलिनुहोस् है, केही मिस्टेक गरिहाल्नु भयो भने पनि टेन्सन नलिनुहोस्, केही हुँदैन, भर्खर नयाँ नयाँ हुनुहुन्छ, टेन्सन लिनु पर्दैन भनेर भन्नु पर्यो भने माचिगात्तेमो सिम्पाई सिनाइदे कुदासाई, माचिगात्तेमो सिम्पाई सिनाइदे कुदासाई, माचिगात्तेमो गल्ती गरे पनि, सिम्पाई चिन्ता, सिनाइदे कुदासाई नलिनुहोस् अथवा नगर्नुहोस्। माचिगात्तेमो सिम्पाई सिनाइदे कुदासाई, गल्ती गरे पनि चिन्ता नलिनुहोस् है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ धन्यवाद है, भइहाल्छ नि, त्यसको लागि चाहिँ धन्यवाद भनेर भन्नु पर्यो भने हाइ आरिगातो गोजाइमास, हाइ आरिगातो गोजाइमास, हाइ आरिगातो गोजाइमास भनेको हुन्छ धन्यवाद। अथवा गल्ती नगर्ने कोसिस गर्छु, म सकेसम्म चाहिँ म गल्ती नगर्ने चाहिँ कोसिस गर्छु भन्नु पर्यो भने माचिगावा नाइ यौनी सिमास है, माचिगावा नाइ यौनी सिमास, माचिगाई मासको माचिगावा नाइ बनाएको, माचिगावा नाइ यौनी सिमास भनेको गल्ती नगर्ने कोसिस गर्छु है, माचिगावा नाइ गल्ती नगर्ने, यौनी सिमास भनेको कोसिस गर्छु है त। अर्को नेक्स्ट हेरौँ है। सजिलो कुराबाट सुरु गर्नुहोस् है। काम गर्नुभन्दा पहिला स्टार्टिङमा चाहिँ अलिकति सहिलो सहिलो काम गर्नु, त्यो पछि बिस्तारै हार्ड कामहरू गर्दै जानुहोस् भन्नु पर्यो भने खान्तान्ना कोतोकारा हाजिमेते कुदासाई, खान्तान्ना कोतोकारा हाजिमेते कुदासाई, खान्तान्ना कोतोकारा सजिलो कुराबाट, हाजिमेते कुदासाई सुरु गर्नुहोस्। खान्तान्ना कोतोकारा हाजिमेते कुदासाई सजिलो कुराबाट सुरु गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। त्यसो गर्दा राम्रो होला है, सुरुमा चाहिँ सजिलै काम गर्दाखेरि चाहिँ राम्रो होला, त्यही गर्दाखेरि चाहिँ राम्रो होला भन्नु पर्यो भने सोरेनो होगा इ देस्ने, सोरेनो होगा इ देस्ने है, सोरेनो होगा इ देस्ने भनेको त्यसो गर्दा राम्रो होला नि है भनेको। सोरेनो होगा है त्यो चाहिँ त्यो गर्दा, इ देस्ने राम्रो होला नि है भनेको। अथवा हुन्छ बुझे त्यसै गर्छु, बुझे है thanks, त्यसको लागि चाहिँ है, त्यसै गर्छु, तपाईँले जे भन्नुभयो त्यही गर्छु भन्नु पर्यो भने हाई वाकारिमासिता सोसिमास। हाई वाकारिमासिता सोसिमास। हाई वाकारिमासिता भनेको हुन्छ बुझे, सोसिमास त्यसै गर्छु है त। अर्को नेक्स्ट हेरौँ है। समय भएपछि अर्को मान्छेलाई दिनुहोस् है, टाइम भएपछि अर्को मान्छेलाई दिनुहोस्। जस्तो यो के भन्नु खोजेको भन्दाखेरि चाहिँ तपाईँको काम चाहिँ बिहान 6 बजेबाट बेलुकी 10 बजीसम्म हो भने चाहिँ 10 बजे तपाईँको टाइम सकियो नि त होइन, त्यो पछि नेक्स्ट आउने मान्छेलाई चाहिँ तपाईँको कुरा चाहिँ दिनुहोस्, काम दिनुहोस् भनेर भनेको। 24 आवर चल्ने ठाउँमा त मान्छेहरू चेन्ज भएको भइ गर्छ नि त होइन, नेक्स्ट मान्छेलाई चाहिँ त्यो काम तपाईँले चाहिँ हस्तान्तरण गर्नु पऱ्यो नि त, अथवा केही सामान छ भने त्यो कुरा दिनु पऱ्यो, त्यो गर भनेर भन्नु पर्दाखेरि त्यहाँको म्यानेजरले के भन्छ, जिखान्नी नात्तारा चुगिनो हितोनी वातासिते कुदासाई। जिखान्नी नात्तारा चुगिनो हितोनी वातासिते कुदासाई। जिखान्नी नात्तारा समय भएपछि चुगिनो हितोनी अर्को मान्छेलाई वातासिते कुदासाई दिनुहोस्। जिखान्नी नात्तारा चुगिनो हितोनी वातासिते कुदासाई, समय भएपछि अर्को मान्छेलाई दिनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अर्को मान्छे पनि आउँछन् र, यहाँ अर्को मान्छे नेक्स्ट मान्छेहरू पनि आउँछन् र भनेर सोध्नु पर्यो भने चुगिनो हितोमो कुरुन्देसका, चुगिनो हितोमो कुरुन्देसका, चुगिनो अर्को, हितोमो मान्छे पनि, कुरुन्देसका आउँछन् र भनेर सोधेको। चुगिनो हितोमो कुरुन्देसका अर्को मान्छे पनि आउँछन् र भनेर सोध्यो। अथवा नसकेको कुरा पनि भन्छु है, नभ्याएको कुरा, जुन कुरा सकिया छैन त्यो कुरा पनि भन्छु मैले भनेर भन्नु पर्यो भने है ओवाराना खत्ता कोतोमो ओसिएमास, ओवाराना खत्ता कोतोमो ओसिएमास। ओवाराना खत्ता नसकेको, कोतो कुरा, मो पनि, ओसिएमास भन्छु अथवा सिकाउँछु है। ओवाराना खत्ता कोतोमो ओसिएमास भनेको नसकेको कुरा पनि भन्छु है, जुन कुरा सिद्ध्याएको छैन त्यो कुरा पनि भन्छु भनेको है त। अर्को नेक्स्ट हेरौँ है। बिरामी भए पनि बिदा नबस्नुहोस्। तपाईँ इभन बिरामी हुँदाखेरि पनि तपाईँ चाहिँ बिदा नबस्नुहोस् है भनेर भन्नु पर्यो भने बेउकी देमो यासुमा नाइदे कुदासाई। बेउकी देमो यासुमा नाइदे कुदासाई है। बेउकी देमो बिरामी भए पनि यासुमा नाइदे कुदासाई बिदा नबस्नुहोस्। बेउकी देमो यासुमा नाइदे कुदासाई बिरामी भए पनि बिदा नबस्नुहोस् है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। बिरामी भए पनि हो, बिरामी भए पनि म बिदा नबस्ने हो भनेर सोध्नु पर्यो भने बेउकिनी नात्तेमो देसका, बेउकिनी नात्तेमो देसका, बेउकिनी नात्तेमो बिरामी भए पनि देसका हो भनेको, मतलब बिरामी भए पनि बिदा नबस्ने हो, आउनै पर्ने हो भनेर भन्न खोजेको है। अथवा चाहिँ हजुर बिल्कुलै बिदा बस्ने छैन, एकदमै म कुनै पनि हालतमा चाहिँ बिदा बस्ने छैन भनेर भन्नु पर्यो भने हाई जेत्तै यासुमिमासेन, हाई जेत्तै यासुमिमासेन, हाई भनेको हजुर, जेत्तै बिल्कुलै, यासुमिमासेन बिदा बस्ने छैन। हाई जेत्तै यासुमिमासेन हजुर बिल्कुलै बिदा बस्ने छैन है त। अर्को नेक्स्ट हेरौँ है। बुझ्नु भएन भने सिनियरलाई सोध्नुहोस्। ए तपाईँले चाहिँ केही कुरा बुझ्नु भएन भने चाहिँ आफूभन्दा सिनियरलाई सोध्नुहोस् भनेर भन्नु पर्यो भने वाकाराना खत्तारा सेम्पाई नि किइते कुदासाई। वाकाराना खत्तारा सेम्पाई नि किइते कुदासाई। वाकाराना खत्तारा बुझ्नु भएन भने सेम्पाई नि सिनियरलाई किइते कुदासाई सोध्नुहोस्। वाकाराना खत्तारा सेम्पाई नि किइते कुदासाई बुझ्नु भएन भने सिनियरलाई सोध्नुहोस्, आफूभन्दा सिनियरहरूलाई सोध्नुहोस् भनेकै। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। त्यो मान्छेहरूले सिकाउँछन् त, त्यो मान्छेहरूले मलाई सिकाउँछन् त भनेर सोध्नु पर्यो भने सोनो हितोताचिगा ओसिएमासका, सोनो हितोताचिगा ओसिएमासका, सोनो भनेको त्यो, हितो मान्छे, ताचीहरू है, ओसिएमासका सिकाउँछन् भनेकै सोनो हितोताचिगा ओसिएमासका त्यो मान्छेहरूले सिकाउँछन् भनेर सोध्यो। अथवा चाहिँ कसैले पनि सहयोग गर्दैनन्, मलाई त कसैले पनि हेल्प गर्दैन नि त भनेर भन्नु पर्यो भने दारेमो तेचुदावा नाइ देश, दारेमो तेचुदावा नाइ देश, दारेमो कसैले पनि, तेचुदावा नाइ देश सहयोग गर्दैनन्, दारेमो तेचुदावा नाइ देश कसैले पनि सहयोग गर्दैनन्। अर्को नेक्स्ट हेरौँ है।
खानेकुराको नाम सबै सम्झिनुहोस् नि है। यो कस्तो बेला भन्न खोजेको भन्दाखेरि तपाईँ होटलमा काम गर्नुभयो भने होटलको जुन त्यहाँ फुडहरू हुन्छ त्यो फुडहरू चाहिँ नामहरू सबैको सम्झिनुहोस् है। नाम भन्ने बित्तिकै ठ्याक्कै यता अर्डर गर्न सजिलो होस् भन्नको लागि चाहिँ नाम सबै सम्झिनुहोस् है भनेर भन्नु पर्यो भने ताबे मोनो नो नामाए हो जेम्बु ओबोएते कुदासाई ने। ताबे मोनो नो नामाए हो जेम्बु ओबोएते कुदासाई ने। ताबे मोनो नो खानेकुराको, नामाए नाम, जेम्बु सबै है, जेम्बु भनेको सबै, ओबोएते कुदासाई ने सम्झिनुहोस् नि है भनेको है। ताबे मोनो नो नामाए हो जेम्बु ओबोएते कुदासाई ने, खानेकुराको नाम सबै सम्झिनुहोस् नि है भनेर भने होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। सम्झिन गाह्रो छ नि है, सम्झिन चाहिँ एकदम यत्रो धेरै नाम छ, कसरी सम्झिनु, सम्झिन चाहिँ मलाई एकदम गाह्रो हुन्छ नि है भनेर भन्नु पर्यो भने ओबोए निकुई देस्ने, ओबोए निकुई देस्ने है, सम्झिन गाह्रो छ नि है भनेको ओबोए निकुई देस्ने, सम्झिन गाह्रो छ नि है भने। अथवा चाहिँ हजुर नोट गरेर सम्झिन्छु, म त त्यो लेखेर नोट गरेर चाहिँ सम्झिन्छु नि त भनेर भन्नु पर्यो भने हाई मेमो सिते ओबोएमास, हाई मेमो सिते ओबोएमास, हाई भनेको हजुर, मेमो सिते ओबोएमास नोट गरेर सम्झिन्छु है त। अर्को नेक्स्ट हेरौँ है। लेखा छ राम्रोसँग सर्ट ब्रेक लिनुहोस् है। है हुन्छ नि त, कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले काम गर्नुभयो 4 घन्टाभन्दा बढी काम गर्नुभयो भने चाहिँ तपाईँले सर्ट ब्रेक लिनै पर्छ क्या। सर्ट ब्रेक नलिकन पनि गर्नै नमिल्ने भन्ने चाहिँ होइन, तर प्रयास चाहिँ लिग भन्ने चाहिँ हुन्छ क्या, त्यहाँको म्यानेजरले चाहिँ लिगोस् भन्ने चाहिँ हुन्छ। त्यही भएर त्यसलाई चाहिँ त्यहाँको म्यानेजरले तपाईँलाई के भन्छ, च्यान्तो क्युकेयो तोत्ते कुदासाई ने, च्यान्तो क्युकेयो तोत्ते कुदासाई ने। च्यान्तो राम्रोसँग, क्युकेई सर्ट ब्रेक है, 10-15 मिनट आधी घन्टा 1 घन्टाको ब्रेक भनेको तोत्ते कुदासाई ने लिनुहोस् भनेको ठिक छ। च्यान्तो क्युके हो तोत्ते कुदासाई ने है, या सिते कुदासाई भने नि हुन्थ्यो, तोत्ते कुदासाई पनि मिल्छ है, दुइटै ओके छ। यो चाहिँ अलिकति जापानिजहरूले बोल्दाखेरि चाहिँ तोत्ते कुदासाई नै भनेर भन्छ है, ठिक छ। सिते कुदासाई पनि it's okay है, फेरि जापानिजहरूले प्रयोगै गर्दैन भन्ने चाहिँ होइन है। च्यान्तो क्युके हो तोत्ते कुदासाई ने, राम्रोसँग सर्ट ब्रेक लिनुहोस् है भनेर भनेको ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। कति बजेतिर हो, कति बजेतिर मैले सर्ट ब्रेक लिनुपर्ने हो भनेर सोध्नु पर्यो भने नान्जी गोरो देशका, नान्जी गोरो देशका, नान्जी गोरो कति बजेतिर देशका हो भनेर सोधे, नान्जी गोरो देशका कति बजेतिर हो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अर्को नेक्स्ट हेरौँ है। सर्ट ब्रेक नलिई गर्न मिल्दैन र, म चाहिँ ब्रेक नलिकन डाइरेक्ट काम गरेर निस्किन्छु नि म एकैचोटि है, म ब्रेक सेक लिन्न भनेर सोध्नु पर्यो भने क्युकेई सिना नासिदे देखिनाइ देशका, सिनाइदे भन्नुहुन्छ नासिदे भन्ने हुन्छ है। क्युकेई नासिदे देखिनाइ देशका, क्युकेई नासिदे देखिनाइ देशका, क्युकेई सर्ट ब्रेक नासिदे नलिकन है, त्यो कुरा नभइकन भनेको है। देखिनाइ देशका गर्न मिल्दैन र, क्युकेई नासिदे देखिनाइ देशका सर्ट ब्रेक नलिई गर्न मिल्दैन र भनेर सोधे। अब अर्को नेक्स्ट हेरौँ है। अरू मान्छेहरूलाई समस्या नहुने गरी काम गर्नुहोस्, अरूलाई चाहिँ प्रब्लम नहुने गरी चाहिँ राम्रोसँग काम गर्नुहोस् भन्नु पर्यो भने होकानो हितो कोमारानाई यौनी सिगोतो सिते कुदासाई, होकानो हितो ओ कोमारानाई यौनी सिगोतो सिते कुदासाई। होकानो हितो अरू मान्छे, कोमारानाई यौनी समस्या नहुने गरी, सिगोतो सिते कुदासाई काम गर्नुहोस्। होकानो हितो हो कोमारानाई यौनी सिगोतो सिते कुदासाई, अरू मान्छेहरूलाई समस्या नहुने गरी काम गर्नुहोस् है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। आफ्नो कुरा मात्रै गर्दा हुन्छ र, मैले मेरो मात्रै काम गर्दा पनि हुन्छ र भनेर सोध्नु पर्यो भने जीवनको कोतो दाके यात्तेमो इदेसका, जीवनको कोतो दाके यात्तेमो इदेसका, जीवनको आफ्नो, कोतो कुरा, दाके मात्रै, यात्तेमो इदेसका गर्दा हुन्छ र, जीवनको कोतो दाके यात्तेमो इदेसका आफ्नो कुरा मात्रै गर्दा हुन्छ र भनेर सोधे है त। अथवा चाहिँ कुरा गर्दै गर्छु है, मैले चाहिँ कुरा म्याच गर्दै होइन, यो कुरा भयो कि भएन भन्दै कुरा एकअर्काको कुरा चाहिँ सुन्दै भन्दै गर्छु भनेर भन्नु पर्यो भने हानासी आई नागारा सिमास, हानासी आइमास भनेको चाहिँ दुइटै कुराकानीमा चाहिँ ओके हुनु है, ठिक छ। हानासी आई, हानासी आई नागारा सिमास, नागारा भनेको त्यो कुरा गर्दै भनेको है।
हानासी आइ नागारा सिमास, कुरा गर्दै गर्छु। सकिन्छ, हैन? अर्को हेरौँ, राम्रोसँग अभिवादन गर्नुहोस् है। तपाईँ चाहिँ यहाँबाट छिर्दा, निस्किँदा अथवा चाहिँ कोही कस्टमर आहा भने अथवा साथीहरूसँग सबैसँग चाहिँ राम्रोसँग चाहिँ ग्रिटिङ्स गर्नुहोस् है, अभिवादन गर्नुहोस् है। ओहायो गोजाइमासु, कोन्निचिवा, हैन, आरिगातो गोजाइमासु, यस्तो कुराहरू चाहिँ भन्नुहोस् है भनेर भन्नु पर्यो भने च्यान्तो आइसाचु ओ सिते कुदासाई, च्यान्तो आइसाचु ओ सिते कुदासाई। च्यान्तो भनेको राम्रोसँग, आइसाचु अभिवादन, सिते कुदासाई गर्नुहोस्। च्यान्तो आइसाचु ओ सिते कुदासाई, राम्रोसँग अभिवादन गर्नुहोस्। च्यान्तो आइसाचु ओ सिते कुदासाई, राम्रोसँग अभिवादन गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। किचनमा भए पनि अभिवादन गर्ने हो, म चाहिँ भित्रपट्टि किचनमा छु भने पनि मैले चाहिँ अभिवादन गर्नुपर्छ, ग्रिटिङ्स गर्नुपर्छ भनेर सोध्नु पर्यो भने किचिन नि इतेमो आइसाचु सिमासु का, किचिन नि इतेमो आइसाचु सिमासु का। किचिन भनेको किचन नै भइहाल्यो, भान्साकोठा। इतेमोमा भए पनि, आइसाचु अभिवादन, ग्रिटिङ्स, सिमासु का गर्ने हो। किचिन नि इतेमो आइसाचु सिमासु का, किचनमा भए पनि अभिवादन गर्ने हो भनेर सोधे। अथवा चाहिँ सबैसँग सँगै गर्छु, भइहाल्छ नि, सबैले ओहायो गोजाइमासु भन्यो भने मैले ओहायो गोजाइमासु भन्छु, उनीहरूसँग सँगसँगै नै अभिवादन गर्छु, ग्रिटिङ्स गर्छु भन्नु पर्यो भने मिन्ना तो इस्सो नि सिमासु, मिन्ना तो इस्सो नि सिमासु। मिन्ना तो सबैसँग, इस्सो नि सँगै, सिमासु भनेको गर्छु। मिन्ना तो इस्सो नि सिमासु, सबैसँग सँगै गर्छु है त। अर्को नेक्स्ट हेरौँ, यति मात्र रहेछ ल। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा इस्सो नि गाम्बारिमासौ। Bye bye.
बुझ्नुहुन्न भनेर सोध्नु पर्यो अथवा उनीहरूले तपाईँलाई सोध्यो भने के भन्छ? निहोन्गो गा वाकारानाइ नो, निहोन्गो गा वाकारानाइ नो। निहोन्गो भनेको जापानिज भाषा, वाकारानाइ नो बुझ्नुहुन्न, निहोन्गो गा वाकारानाइ नो जापानिज भाषा बुझ्नुहुन्न भनेर सोध्यो है। निहोन्गो भनेको जापानिज भाषा, वाकारानाइ नो बुझ्नुहुन्न, निहोन्गो गा वाकारानाइ नो जापानिज भाषा बुझ्नुहुन्न भनेर भन्यो है त। यो भनिसकेपछि रिप्लाई हेरौँ है। साधारण त ठिकै छ, नर्मल तरिकाको त म बुझिहाल्छु, नर्मल तरिकाको केही छैन, मलाई खासै प्रब्लम छैन भन्नु पर्यो भने फुचु वा दाइजोबु देसु, फुचु वा दाइजोबु देसु। नर्मल त ठिकै छ, मेरो ल्याङ्ग्वेज राम्रै छ, त्यसो नराम्रो छैन भनेर भन्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? फुचु वा दाइजोबु देसु, फुचु वा दाइजोबु देसु। अथवा बोलीचाली सक्दिनँ, म अलिअलि बुझ्नु त बुझ्छु तर म रिप्लाई गर्न अथवा बोल्न सक्दिनँ भनेर भन्नु पर्यो भने खाइवा गा देकिमासेन, खाइवा गा देकिमासेन। खाइवा भनेको बोलीचाली, देकिमासेन सक्दिनँ, खाइवा गा देकिमासेन बोलीचाली सक्दिनँ अथवा बोल्न सक्दिनँ भनेर भनेको है, कुराकानी गर्न सक्दिनँ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। कति बजे सकिन्छ कुनै पनि काम अथवा केही कुरा छ, त्यो कति बजे इन्ड हुन्छ, कति बजे सकिन्छ भनेर भन्नु पर्यो, सोध्नु पर्यो भने नान्जी नि ओवारिमासु का, नान्जी नि ओवारिमासु का, कति बजे सकिन्छ भनेर सोध्यो है। नान्जी नि ओवारिमासु का, कति बजे सकिन्छ भनेर सोध्यो है। नान्जी भनेको कति बजे, ओवारिमासु का सकिन्छ भनेर सोध्यो है। नान्जी नि ओवारिमासु का, कति बजे सकिन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। छिटो फर्किन चाहनुहुन्छ र, तपाईँ छिटो फर्किन मन भएको हो र तपाईँलाई आज भनेर सोध्नु पर्यो भने हायाकु खाएरिताइ नो, हायाकु खाएरिताइ नो, छिटो फर्किन चाहनुहुन्छ भनेर सोधेको है। हायाकु खाएरिताइ नो, छिटो फर्किन चाहनुहुन्छ भनेर सोधेको है। हायाकु भनेको छिटो, खाएरिताइ नो फर्किन चाहनुहुन्छ भनेर सोध्यो है। अथवा 5 बजे सकिन्छ, आजको यो काम हाम्रो 5 बजे सकिन्छ भनेर भन्नु पर्यो भने गोजी नि ओवारिमासु, गोजी नि ओवारिमासु। गोजी नि 5 बजे, ओवारिमासु सकिन्छ, भ्याइन्छ, खतम हुन्छ, फिनिस हुन्छ भनेर भनेको है। गोजी नि ओवारिमासु, 5 बजे सकिन्छ। अब अर्को नेक्स्ट हेरौँ है।
मैले यो काम पनि गर्ने हो, मैले यो काम पनि गर्नुपर्छ र मैले यो काम पनि गर्ने हो भनेर सोध्नु पर्यो भने 私はこの仕事もしますか? 私はこの仕事もしますか? 私は मैले, この यो, 仕事 काम, も पनि, しますか गर्ने हो। 私はこの仕事もしますか? मैले यो काम पनि गर्ने हो भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर, सबैले नै गर्छन् नि, यो काम सबैले नै गर्छन्, तपाईँले पनि गर्नुपर्छ भनेर भन्नु पर्यो भने はい、みんなしますよ। はい、みんなしますよ। はい भनेको हजुर, みんな सबैले, しますよ गर्छन् भनेको है। はい、みんなしますよ हजुर सबैले नै गर्छन् नि भन्न भनेको है। はい、みんなしますよ हजुर सबैले नै गर्छन् नि भन्न भनेको है। अथवा आज नगरे पनि हुन्छ, आज नगर्दा पनि हुन्छ, तर खासै यो गर्नुपर्ने हो, आज मै गरिदिउँला, तपाईँले आज नगर्दा पनि हुन्छ भनेर भन्नु पर्यो भने 今日はしなくてもいい, 今日はしなくてもいい, 今日は आज, しなくてもいい नगरे पनि हुन्छ। 今日は आज, しなくてもいい नगरे पनि हुन्छ। 今日はしなくてもいい आज नगरे पनि हुन्छ। अब अर्को नेक्स्ट हेरौँ है। भोलि जानुहुन्न, तपाईँ भोलि जानुहुन्न भनेर सोध्नु पर्यो भने 明日行かないの, 明日行かないの। 明日 भनेको भोलि, 行かないの जानुहुन्न भनेर सोधेको है। 明日行かないの भोलि जानुहुन्न भनेर सोधेको है। 明日 भोलि, 行かないの जानुहुन्न, 明日行かないの भोलि जानुहुन्न। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। जान्छु नि, मान्छेहरू धेरै छन्। म जानुपर्छ, मान्छेहरू धेरै छन्, होइन? जान्छु नि, मान्छेहरू धेरै छन् र भन्न खोजेको है, मतलब म अट्दिनँ र भन्न खोजेको है। त्यसो भन्नु पर्यो भने 行きますよ、人がいっぱいですか? 行きますよ、人がいっぱいですか? 行きますよ भनेको जान्छु नि भनेको है। 人がいっぱいですか मान्छेहरू धेरै छन् र भनेर सोधेको है। 行きますよ、人がいっぱいですか जान्छु नि, मान्छेहरू धेरै छन् र भनेको है। 行きますよ जान्छु नि, 人 मान्छे, いっぱいですか धेरै छन् र भनेर सोध्यो। अथवा भोलि वार्ड अफिस जाने काम भएकाले हुन्छ हुन्छ म जान्न, तपाईँहरू जानुहोस्, मेरो चाहिँ भोलि वार्ड अफिसतिर जाने काम छ भनेर भन्नु पर्यो भने 明日市役所へ行く用事がありますから。明日市役所へ行く用事がありますから。明日 भनेको भोलि, 市役所へ ward अफिसतिर, 行く जाने, 用事 काम, ありますから भएकाले। 明日市役所へ行く用事がありますから भोलि वार्ड अफिस जाने काम भएकाले। अब अर्को नेक्स्ट हेरौँ। यहाँ कति बजेसम्म हो, यहाँको यो कुराहरू कति बजेसम्म हुन्छ यहाँ भनेर सोध्नु पर्यो भने ここは何時までですか? ここは何時までですか? यहाँ कति बजेसम्म हो भनेर सोधेको है। ここは यहाँ, 何時までですか यहाँ कति बजेसम्म हो भनेर सोधे। ここ यहाँ, 何時まで कति बजेसम्म, ですか हो भनेर सोधेको है। ここは何時までですか यहाँ कति बजेसम्म हो भनेर सोध्यो। यो भनिसकेपछि रिप्लाई हेरौँ। 10 बजेसम्म हो है। यहाँ 10 बजेसम्म हो भन्नु पर्यो भने 10時までです। 10時までです। 10時まで 10 बजेसम्म, です भनेको हो भनेको है। अथवा त्यसपछि अर्को कोठातिर जानुपर्छ है। यो काम सकिएपछि, 10 बजी सकेपछि तपाईँ अर्को कोठातिर लाग्नुपर्छ भन्नु पर्यो भने その次他の部屋に行きます। その次に他の部屋に行きます। その次 त्यसपछि, 他の अर्को, 部屋 कोठा, に तिर, 行きます जानुपर्छ है। その次他の部屋に行きます त्यसपछि अर्को कोठातिर जानुपर्छ। अब अर्को नेक्स्ट हेरौँ है। अबेरसम्म बस्नुहोस् है, तपाईँ लास्टसम्म बस्नुहोस् है भनेर भन्नु पर्यो भने 遅くまでいてね। 遅くまでいてね अबेरसम्म बस्नुहोस् है भनेर भनेको है। 遅くまで अबेरसम्म, いてね बस्नुहोस् है भनेर भनेको है। 遅くまでいてね अबेरसम्म बस्नुहोस् है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। फर्किने होइन र, तपाईँ होइन, म चाहिँ आज फर्किनु पर्दैन र भनेर सोध्नु पर्यो भने खाएरा नाइ देसका, खाएरा नाइ देसका, फर्किने होइन र भनेर सोधेको है। खाएरा नाइ देसका, फर्किने होइन र है, खाएर नै फर्किने देशका है, नाइ देसका भनेको होइन र भनेर सोधेको है। अथवा छिटो सकाएर फर्किन्छु, भइहाल्छ नि, म काम छिटो सकाएर फर्किन्छु भन्नु पर्यो भने हायाकु ओवात्ते खाएरिमास, हायाकु ओवात्ते खाएरिमास, हायाकु छिटो, ओवात्ते सकाएर, खाएरिमास फर्किन्छु, हायाकु ओवात्ते खाएरिमास छिटो सकाएर फर्किन्छु है, हायाकु ओवात्ते खाएरिमास छिटो सकाएर फर्किन्छु। अब अर्को नेक्स्ट हेरौँ। गर्न नबिर्सिनुहोस् है, त्यो काम छ नि, त्यो काम चाहिँ गर्न नबिर्सिनुहोस् है भनेर भन्नु पर्यो भने यारुनो वासुरे नाइ देने, यारुनो ओ वासुरे नाइ देने, यारुनो ओ गर्न, वासुरे नाइ देने नबिर्सिनुहोस् है भनेर भनेको है। यारुनो ओ वासुरे नाइ देने गर्न नबिर्सिनुहोस् है भनेर भने। यो भनिसकेपछि रिप्लाई हेरौँ। मेहनत गरेर सम्झिन्छु, म एकदमै मेहनत गरेर यो बिर्सिन दिन्न, म जसरी पनि यो सम्झिन्छु भनेर भन्नु पर्यो भने गाम्बात्ते ओबोएमास, गाम्बात्ते ओबोएमास, गाम्बात्ते भनेको मेहनत गरेर, ओबोएमास सम्झिन्छु, गाम्बात्ते ओबोएमास मेहनत गरेर सम्झिन्छु। अथवा अहिलेसम्म बिर्सिएको छैन, मैले यो चाहिँ अहिलेसम्म बिर्सिएको छैन भन्नु पर्यो भने इमामादे वासुरेते नाइ यो, इमामादे वासुरेते नाइ यो, मैले कुनै पनि काम अहिलेसम्म बिर्सेको छैन भन्नु पर्यो भने तपाईँले के भन्नुपर्ने रहेछ? इमामादे वासुरेते नाइ यो, अहिलेसम्म बिर्सिएको छैन भनेर भने। इमामादे अहिलेसम्म, वासुरेते नाइ यो बिर्सिएको छैन। अब अर्को नेक्स्ट हेरौँ है। सबैलाई भन्नुहोस् है, मैले जुन कुरा भनेको छु त्यो कुरा सबैलाई नै भनिदिनुहोस् है भनेर भन्नु पर्यो भने मिन्नानी चुताएतेने, मिन्नानी चुताएतेने, मिन्नानी भनेको सबैलाई, चुताएतेने भन्नुहोस् है भनेर भनेको है। मिन्नानी चुताएतेने सबैलाई भन्नुहोस् है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर बुझे, भइहाल्छ नि, हुन्छ भन्नु पर्यो भने हाइ वाकारिमासिता, हाइ वाकारिमासिता, हाइ भनेको हजुर, वाकारिमासिता बुझे, हाइ वाकारिमासिता हजुर बुझे। अथवा सबैलाई भन्ने हो, यो कुरा मैले सबैलाई भन्ने हो भनेर सोध्नु पर्यो भने मिन्नानी उन्देसका, मिन्नानी इउन्देसका, मिन्नानी इउन्देसका सबैलाई भन्ने हो, मिन्नानी सबैलाई, इउन्देसका भन्ने हो भनेर सोधे। अब अर्को नेक्स्ट हेरौँ है। आज दिउँसो छिटो फर्किन सक्छु, आज म दिउँसो अलिक चाँडै नै फर्किन सक्छु भनेर सोध्नु पर्यो भने क्यौनो गोगो सौताई सितेमो इ, क्यौनो गोगो सौताई सितेमो इ, क्यौनो गोगो आजको दिउँसो, सौताई सितेमो इ छिटो फर्किन सक्छु भनेर सोधे। क्यौनो गोगो सौताई सितेमो इ आज दिउँसो छिटो फर्किन सक्छु भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अरू मान्छे नभएकाले मिल्दैन, हजुर तपाईँको सट्टामा अरू काम गरिदिने मान्छे छैन, त्यही भएर मिल्दैन भन्नु पर्यो भने होकानो हितोगा इनाइकारा दामे, होकानो हितोगा इनाइकारा दामे, होकानो हितो अरू मान्छे, इनाइकारा नभएकाले, दामे मिल्दैन भनेर भनेको है। होकानो हितोगा इनाइकारा दामे, अरू मान्छे नभएकाले मिल्दैन भनेर भने। अथवा ठिकै छ म भएकाले, ठिकै छ टेन्सन लिनु पर्दैन, म छु है, टेन्सन लिनु पर्दैन भन्नु पर्यो भने इयो वातासिगा इरुकारा, इयो वातासिगा इरुकारा, इयो भनेको ठिकै छ भनेको, वातासिगा म, इरुकारा भएकाले, इयो वातासिगा इरुकारा ठिकै छ म भएकाले, म छु त्यही भएर भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। स्कुलतिर लिनको लागि फर्किन्छु, स्कुलमा म केही कुरा बिर्स्या छु, म तुरुन्तै गएर आइहालेँ है त, म गएर फर्किहाल्छु, फर्किन्छु एकचोटि म त्यो लिनको लागि भनेर भन्नु पर्यो भने गाक्कौए मोराइनी खाएरिमास, गाक्कौए मोराइनी खाएरिमास, गाक्कौए मोराइनी खाएरिमास, गाक्कौए स्कुलतिर, मोराइनी लिनको लागि, खाएरिमास फर्किन्छु, गाक्कौए मोराइनी खाएरिमास स्कुलतिर लिनको लागि फर्किन्छु। अब यसको रिप्लाई हेरौँ है। के बिर्सिनु भयो तपाईँले, के चाहिँ बिर्सिनु भयो र भनेर सोध्नु पर्यो भने नानी ओ वासुरेमासिताका, नानी ओ वासुरेमासिताका, नानी भनेको के, वासुरेमासिताका बिर्सिनु भयो, नानी ओ वासुरेमासिता का, के बिर्सिनु भयो भनेर सोधे। अथवा छिटो गर्नुहोस् न है, यो कुरा एकदम छिटो गर्नुहोस् है भनेर भन्नु पर्यो भने इसोइदे ने, इसोइदे ने, छिटो गर्नुहोस् न है भनेर भनेको है। इसोइदे ने, छिटो गर्नुहोस् न है भनेर भने। अब अर्को नेक्स्ट हेरौँ है। के सबैभन्दा चाहिएको छ तपाईँलाई अहिले, के सबैभन्दा बढी कुरो चाहिएको छ भनेर सोध्नु पर्यो भने नानी गा इचिबान होसी देसु का, नानी गा इचिबान होसी देसु का, नानी गा के, इचिबान सबैभन्दा, होसी देसु का चाहिएको छ भनेर सोधे। नानी गा इचिबान होसी देसु का, अहिले के सबैभन्दा बढी चाहिएको छ भनेर सोधे। नानी गा के, इचिबान सबैभन्दा, होसी देसु का चाहिएको छ भनेर सोधे। रिप्लाई हेरौँ है। धेरै पैसा चाहिएको छ, मलाई धेरै पैसा चाहिएको छ भन्नु पर्यो भने इप्पाइ ओखाने गा होसी देसु, इप्पाइ ओखाने गा होसी देसु। इप्पाइ भनेको धेरै, ओखाने पैसा, होसी देसु चाहिएको छ। इप्पाइ ओकाने गा होसी देसु, इप्पाइ ओकाने गा होसी देसु, धेरै पैसा चाहिएको छ। अथवा नयाँ घर चाहिएको छ, मलाई नयाँ घर चाहिएको छ भन्नु पर्यो भने आतारासी उची गा होसी देसु, आतारासी उची गा होसी देसु। आतारासी भनेको नयाँ, उची घर, होसी देसु चाहिएको छ। आतारासी उची गा होसी देसु, नयाँ घर चाहिएको छ। अर्को नेक्स्ट हेरौँ है। सबै सिकाएँ है, मैले उसलाई सबै कुरा सिकाएँ नि त भन्नु पर्यो भने जेम्बु ओसिएमासिता, जेम्बु ओसिएमासिता। जेम्बु भनेको सबै, ओसिएमासिता सिकाएँ, जेम्बु ओबोएमासिता सबै सिकाएँ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। किन सिकाउनु भएको है, तपाईँ नसिकाउनु भने होइन, किन सिकाएको त्यसलाई भनेर सोध्नु पर्यो भने नान्दे ओसिएता नो, नान्दे ओसिएता नो, नान्दे भने किन, ओसिएता नो सिकाउनु भएको हो भनेर सोधेको है। नान्दे ओसिएता नो, किन सिकाउनु भएको भनेर सोधे। अथवा सिकाउनु आवश्यक छैन, उसलाई सिकाउनु आवश्यक छैन भन्नु पर्यो भने ओसिएरु हिच्यो गा आरिमासेन, ओसिएरु हिचुयो गा आरिमासेन, ओसिएरु सिकाउन, हिचुयो आवश्यक, आरिमासेन छैन भनेको है। ओसिएरु हिच्यो गा आरिमासेन, ओसिएरु हिच्यो गा आरिमासेन, सिकाउन आवश्यक छैन। अब अर्को नेक्स्ट हेरौँ है। एक पटक पनि फोन गरेको छैन, मैले उसलाई एक पटक पनि फोन गरेको छैन भनेर भन्नु पर्यो भने इक्खाइमो देनवा सितेनाइ, इक्खाइमो देनवा सितेनाइ। इक्खाइमो एक पटक पनि, देनवा फोन, सितेनाइ गरेको छैन। इक्खाइमो देनवा सितेनाइ, एक पटक पनि फोन गरेको छैन। यो भनिसकेपछि रिप्लाई हेरौँ। चिन्ता हुन्छ नि है, फोन नगरे पनि चिन्ता त है, चिन्ता हुन्छ नि है, फोन नगरे पनि चिन्ता त हुन्छ नि त भन्नु पर्यो भने सिम्पाइ देसु यो ने, सिम्पाइ देसु यो ने, चिन्ता हुन्छ नि है भनेर भने। अथवा सायद व्यस्त हुनुहुन्छ, उहाँ सायद व्यस्त हुनुहुन्छ होला भन्नु पर्यो भने ताबुन इसोगासी देसु, ताबुन इसोगासी देसु। ताबुन भनेको सायद, इसोगासी देसु व्यस्त हुनुहुन्छ। ताबुन सायद, इसोगासी देसु व्यस्त हुनुहुन्छ। अब अर्को नेक्स्ट हेरौँ। केही सुन्नुभयो? भर्खर केही आवाज आएको थियो नि, सुन्नुभयो केही भनेर सोध्नु पर्यो भने नानिका किकिमासिता का, नानिका किकिमासिता का, नानिका भने केही, किकिमासिता का सुन्नुभयो, नानिका किकिमासिता का केही सुन्नुभयो? यो भनिसकेपछि रिप्लाई हेरौँ। अह, केही पनि सुनेको छैन। अह, मैले केही पनि सुनेको छैन भनेर भन्नु पर्यो भने इये नानिमो किइतेनाइ देसु, इये नानिमो किइतेनाइ देसु। इये भनेको अह भनेको, नानिमो केही पनि, किइतेनाइ देसु सुनेको छैन। इये नानिमो किइतेनाइ देसु, अह केही पनि सुनेको छैन। अथवा अनौठो आवाज छ नि है, कस्तो अर्कै आवाज रहेछ है, अनौठो आवाज रहेछ है भन्नु पर्यो भने हेन्ना ओतो देसु ने, हेन्ना ओतो देसु ने। हेन्ना भनेको अनौठो, अलिकति जस्तो हुनुपर्ने त्योभन्दा अलग्गै, ओतो देसु ने आवाज छ नि है भनेर भनेको है।